साथीहरू, अब बिस्तारै जाडो समयबाट गर्मी समयतिर जाँदैछ। गर्मी समयतिर जाँदै गर्दाखेरि हामीलाई चाहिँ एउटा शीतलताको आवश्यकता पर्छ हो। पक्कै पनि आज म तपाईहरूको दिमागलाई, तपाईहरूको मनलाई एकदम शीतल प्रदान गर्ने एउटा आइडिया बताउँदैछु। हजुर, तपाईहरूको पनि ड्राइभ फुल भयो, गुगल ड्राइभहरू फुल भयो, अथवा चाहिँ तपाईँको कम्प्युटरको स्टोरेजहरू फुल भयो। अब तपाईँको फाइलहरू स्टोर गर्नका लागि यस्तो प्लेटफर्मको खोजीमा हुनुहुन्छ कि जुन प्लेटफर्ममा हामीले लाइफ टाइमसम्म निःशुल्क रूपमा जति ठुल्ठुलो फाइल छ, जति पनि फाइल छ, जति पनि तपाईँको जिबी छ, टिबी छ, टेराबाइट छ, जति छ होइन, त्यो सबै फाइलहरू चाहिँ तपाईँको जति पनि छ, अनलिमिटेड फाइलहरू छ, त्यो चाहिँ स्टोर गर्नका लागि त्यो पनि अनलाइनको माध्यमबाट, अनलाइनमा चाहिँ स्टोर गर्न चाहनुहुन्छ र त्यो स्टोर गर्नका लागि अनलिमिटेड स्टोरेजहरू चाहिएको छ भने म आजको भिडियोमा तपाईँहरूलाई त्यस्तो अनलिमिटेड स्टोरेज, त्यो पनि निःशुल्क रूपमा, त्यो पनि लाइफ टाइमका लागि त्यस्तो कुराहरू बताउने कोसिस गरिरहेको छु। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। साथसाथमा नजिकै भएको घन्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन पनि दबाउन नबिर्सिनु होला। म तपाईँहरूलाई टेक्नोलोजी सम्बन्धी भिडियोहरू, ट्रेडिङ सम्बन्धी भिडियोहरूदेखि लिएर त्यस्तै यस्तै यस्तै भिडियोहरू प्रोभाइड गरिरहनेछु र तपाईँहरूको मन सधैँ शीतल हुनेछ। पक्कै पनि तपाईँले मेरो थम्बनेल र टाइटलमा पनि देखिसक्नु भएको छ। आज म तपाईँहरूलाई टेलिग्राम च्यानलको बारेमा कुरा गर्दैछु। टेलिग्राममा च्यानल कसरी क्रिएट गर्ने, प्राइभेट च्यानल, र त्यसमा चाहिँ हामीले अनलिमिटेड रूपमा गुगल ड्राइभमा जस्तै सबै फाइलहरू चाहिँ कसरी स्टोर गर्ने त्यो कुराहरू तपाईँहरूलाई सिकाउनेछु। त्यसको लागि चाहिँ तपाईँले फटाफट आफ्नो मोबाइलमा टेलिग्रामलाई डाउनलोड गर्नुहोला। टेलिग्रामलाई डाउनलोड गरिसकेपछि तपाईँले टेलिग्राम अकाउन्ट क्रिएट गर्नुहोला। टेलिग्राम अकाउन्ट क्रिएट गर्नका लागि त्यस्तो झम्बट छैन, एकदमै सिम्पल छ। तपाईँले मोबाइल नम्बर राख्ने, त्यसपछि नेक्स्ट गर्ने, ओटिपी आउँछ त्यो राख्ने, अनि त्यसपछि तपाईँको नाम साम क्रिएट गरिसकेपछि तपाईँको टेलिग्राम चाहिँ ओपन भइहाल्छ, टेलिग्राम अकाउन्ट क्रिएट भइहाल्छ। त्यसपछि तपाईँलाई थाहा नै छ, टेलिग्राम भनेको मेसेज आदान प्रदान गर्ने एउटा सोसियल प्लेटफर्म हो। त्यो प्लेटफर्ममा नै हामीले धेरैवटा चिजहरू चाहिँ गर्न सकिन्छ यदि तपाईँले सही सदुपयोग गर्न सकियो भने। मैले योभन्दा अगाडि फेसबुकबाट इन्कम पनि जेनेरेट गर्न सकिन्छ त्यो कुराहरू पनि बताइरहेको थियो। फेसबुक चलाउने मात्रै होइन, फेसबुकले धेरै मान्छेहरू बिग्रियो भन्छ, त्यहाँबाट बिग्रिने मात्रै होइन, एउटा राम्रो पक्ष पनि छ है। र साथसाथमा तपाईँले टेलिग्राममा पनि यस्तै छ। टेलिग्रामले म्यासेज मात्रै आदान प्रदान गर्ने होइन कि यसमा राम्रो चिजहरू पनि के छ भने यसले चाहिँ अनलिमिटेड रूपमा स्टोर भण्डारण ठाउँ दिन्छ, स्टोरेज दिन्छ, जुन स्टोरेज हामीले सही सदुपयोग गर्न सकियो भने। मैले पनि आफ्नो जर्नीमा मैले टेलिग्राम युज गर्न लागेको लगभग 4 वर्ष समथिङ भयो र त्यसमा पनि मैले टेलिग्राममा आफ्नो भिडियो एडिट गरिएको चिजहरू चाहिँ स्टोर गर्न लागेको चाहिँ लगभग 2 वर्ष भइसक्यो। अझैसम्म पनि मैले त्यहाँ 2 वर्षदेखि यता जति पनि स्टोर गरिएको छु अझै पनि मेरो चाहिँ फुल भनेर कहीँ पनि देखाएको छैन। त्यही भएर तपाईँहरूलाई पनि यो कुरालाई सेयर गर्न मन लाग्यो र केही साथीहरूले यस्तो पनि खोजिरहनु भएको छ कि जुन चाहिँ गुगल ड्राइभमा हामीले स्टोर गऱ्यौँ भने फाइलहरू स्टोर गर्दाखेरि 15 जिबीभन्दा बढी दिँदैन, त्योभन्दा बढी लिनु पर्यो भने चाहिँ हामीले पैसा पे गर्नुपर्छ मन्थली रूपमा, एनुअली रूपमा भने हामीलाई त त्यो स्टोर गर्नकै लागि त पैसा तिर्न सकिँदैन हामीले होइन। हो, त्यसकै लागि हामीले चाहिँ बाटो पनि हेर्नुपर्छ नि त। टेलिग्रामको अर्को राम्रो कुरा चाहिँ वाट्सएप अरू अरू प्लेटफर्महरूमा चाहिँ तपाईँले फाइलहरू सेभ गर्नुभयो अथवा तपाईँले चाहिँ वाट्सएप म्यासेजमा चाहिँ तपाईँले फोटोहरू सेयर गर्नुभयो, भिडियोहरू सेयर गर्नुभयो भने त्यसको 1-2 वर्षपछि हेर्ने हो भने त्यो फोटो भिडियोहरू चाहिँ हामीले डाउनलोड गर्न सम्भव हुँदैन, त्यो सकिँदैन। अब टेलिग्राममा चाहिँ तपाईँले त्यो अकाउन्ट रहन्जेलसम्म र तपाईँले लाइफ टाइमसम्म चाहिँ त्यो फोन नम्बर रहन्जेलसम्म चाहिँ हामीले पहिला सेयर गरेको भिडियोहरू, फाइलहरू जे पनि छ त्यो चाहिँ रिकभर सजिलैसँग गर्न सकिन्छ। अब तपाईँले चाहिँ टेलिग्राममा साथी साथीमा पनि सेयर गर्न सक्नुभयो, तर तपाईँले भण्डारण गर्नका लागि आफ्नो फाइलहरू स्टोर गर्नका लागि चाहिँ तपाईँले एउटा च्यानल क्रिएट गर्नुपर्छ। अब टेलिग्राममा च्यानल कसरी क्रिएट गर्ने त? यहाँ तपाईँले टेलिग्राममा आउनुहोला। टेलिग्रामको मेन इन्टरफेस यस्तो खालको देखिन्छ र तपाईँले चाहिँ एउटा यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेन्सिलको आइकन बनिएको छ, त्यो आइकन अथवा चाहिँ तपाईँको प्लस आइकन देखिन्छ एन्ड्रोइडमा, त्यो प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ।
त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ न्यू ग्रुप र न्यू कन्ट्याक्ट अनि त्यसपछि न्यू च्यानल भनिएको छ। तपाईँले ग्रुप पनि जेनेरेट गर्न सक्नुहुन्छ, कन्ट्याक्टहरू पनि यहाँ एड गर्न सकिन्छ भने यहाँ चाहिँ च्यानल पनि एड गर्न सकिन्छ। मेन कुरा भनेको हामीले च्यानलबाट नै गर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ न्यू च्यानल भनेको छ, यसमा क्लिक गर्नुहोला र न्यू च्यानलमा क्लिक गरिसकेपछि यहाँ क्रिएट च्यानलमा क्लिक गर्नुहोला। अब क्रिएट च्यानलमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो च्यानलको एउटा नाम दिनुहोला, फोल्डर भनौँ न अब होइन, यो फोल्डरमा चाहिँ के के राख्न चाहनुहुन्छ त्यो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ र त्यो कुराको फोल्डर बनाउन सक्नुहुन्छ, तपाईँको फोल्डरको नाम दिन सक्नुहुन्छ अथवा चाहिँ च्यानलको नाम दिन सक्नुहुन्छ। अब च्यानलको नाम दिइसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ पब्लिक या प्राइभेट, अब तपाईँले चाहिँ जुन सबैलाई देखाउनका लागि च्यानल क्रिएट गर्नुभएको छ भने चाहिँ पब्लिक गर्ने, अथवा तपाईँको लागि मात्रै हो भने चाहिँ तपाईँले चाहिँ यो प्राइभेट गर्नुपर्ने हुन्छ। अब म चाहिँ प्राइभेट गर्छु। सजेसन, तपाईँले केही फाइलहरू आफ्नो लागि भण्डारण गर्न चाहनुभएको हो भने चाहिँ तपाईँले प्राइभेट गर्नुहोला हैन। स्टोर गर्न जुनसुकै तपाईँको आफ्नो फाइल छ हैन, आफ्नो प्राइभेट फाइल छ, फोटो हुन्छ, त्यहाँ भिडियो हुन्छ हैन, म्युजिकहरू हुन्छ, त्यो चिजहरू सबै हुन्छ हैन, जे पनि हुनसक्छ, सफ्टवेयर हुन्छ, जे पनि हुनसक्छ। त्यो फाइलहरू तपाईँको भण्डारण, तपाईँको आफ्नो व्यक्तिगत फाइलहरू स्टोर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले प्राइभेट गर्नुहोला। नभए तपाईँले चाहिँ कम्युनिटी बनाउन चाहनुहुन्छ, तपाईँको एडहरू लगाउन चाहनुहुन्छ अथवा चाहिँ तपाईँले एउटा कम्युनिटी बनाउन चाहनुहुन्छ, युट्युबमा जस्तै फेसबुकमा जस्तै फलोवर्स सब्सक्राइबर बढाउन चाहनुहुन्छ भने चाहिँ यहाँ पब्लिक गर्नुहोला। म चाहिँ यहाँ प्राइभेट गर्छु। त्यसपछि चाहिँ यहाँ तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईँले प्राइभेटमा पनि को कसलाई जोड्न चाहनुहुन्छ, तपाईँको यो फाइल चाहिँ को कसलाई चाहिँ तपाईँले एक्सेस दिनुहुन्छ, त्यो तपाईँको ग्रुप जोइन गर्न सक्नुहुन्छ। नभए तपाईँ एकजनाले मात्रै यसलाई एक्सेस गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला, एकजना पनि सेलेक्ट नगर्नुहोला। अब हाम्रो चाहिँ च्यानल क्रिएट भइसकेको छ। च्यानल क्रिएट भइसकेको छ। अब यहाँ चाहिँ तपाईँले जुन चाहिँ यो यस्तो खालको एउटा आइकन बनिएको छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो फाइलहरू जे छ त्यो फाइलहरू चाहिँ यहाँ भण्डारण गर्न सक्नुहुन्छ, फाइलहरू चाहिँ स्टोर गर्न सक्नुहुन्छ। मोबाइलबाट पनि स्टोर गर्न सक्नुहुन्छ भने कम्प्युटरबाट नि यही च्यानलमा चाहिँ स्टोर गर्न सक्नुहुन्छ। अब तपाईँको पब्लिक हो भने चाहिँ यहाँ सब्सक्राइबर देखाइरहेको छ माथि, त्यो सब्सक्राइबरहरू बढाउन चाहनुहुन्छ, सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले पब्लिकमा धेरैवटा सब्सक्राइबरहरू बढाएर चाहिँ तपाईँको आफ्नो प्रोडक्टहरू सेल पनि गराउन सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ टेलिग्राम च्यानलबाट। हजुर, यो त थियो टेलिग्राममा नै हामीले अनलिमिटेड रूपमा आफ्नो फाइलहरू स्टोर गर्ने तरिका, अथवा चाहिँ हामीले टेलिग्राममा सजिलैसँग 2025मा च्यानल क्रिएट गर्ने तरिका। हजुर, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मलाई विश्वास छ तपाईँले यो भिडियोमा दुईवटा कुरा सिक्नुभयो। एउटा कुरा how to create Telegram channel 2025मा, योभन्दा अगाडि अर्कै मेथड थियो हामीले च्यानल क्रिएट गर्ने भने 25मा चाहिँ यो मेथडबाट तपाईँले च्यानल कसरी क्रिएट गर्न सकिन्छ त्यो पनि सिक्नुभयो। अर्को कुरा के सिक्नुभयो भने इम्पोर्टेन्ट कुरा त यो हो कि हामीले हाम्रो फाइलहरू र अनलाइन स्टोरमा चाहिँ हामीले अनलिमिटेड रूपमा लाइफ टाइम चाहिँ स्टोर कसरी चाहिँ स्टोर गर्न सकिन्छ त्यो सबै कुरा सिकियो। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।